हामी धेरै ग्राहकहरूसँग कुरा गर्दाखेरि मेरो बाजेले टाइटन घडी लगाएको थियो भन्ने कुरा पनि हामी सुनिरहेको हुन्छौँ, त गर्व पनि लाग्छ कि टाइटन एउटा राम्रो ब्रान्ड हो।
ओपनिङको अवसरमा तपाईँको 10% डिस्काउन्ट, फ्ल्याट डिस्काउन्ट चलिरहेको छ।
यो टाइटन इन्डियन कम्पनी हो, टाटा ग्रुप र टिडको भनेर तमिलनाडु गभर्मेन्ट र टाटाको जोइन्ट भेन्चर हो यो।
टाइटन घडी कम्पनीले नारायणगढमा आफ्नो स्टोरको भव्य शुभारम्भ गरेको छ। आकर्षक डिजाइन र छनौट गर्नका लागि 1000 भन्दा बढी घडीहरूका डिजाइनहरूको विस्तारित संग्रहको साथ टाइटनले नारायणगढको मुटु लाइन्सचोक लक्ष्मी सनराइज बैंक नजिक स्टोर खोलेको हो। विश्वको पाँचौं ठूलो घडी निर्माता टाइटन कम्पनी लिमिटेडले नारायणगढको आफ्नो विशेष ब्रान्ड आउटलेट खोलेर नेपालसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्य राखेको छ। नारायणगढ सहरको मुटुमा अवस्थित स्टोरको शुभारम्भ यसको गुणस्तर र डिजाइनहरू नेपाली उपभोक्ताहरूका लागि नजिक ल्याउने टाइटनको व्यापक प्रतिबद्धता रहेको छ।
नमस्कार, म सुनिल कुमार अग्रवाल, नेपाल ट्रेड नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हो। हामी नेपालको लागि टाइटनको आधिकारिक वितरक हौँ अनि यही क्रममा आज हामी चितवनको नारायणगढमा हाम्रो 11औं स्टोरको उद्घाटन गर्दैछौँ। यो टाइटन इन्डियन कम्पनी हो, टाटा ग्रुप र टिडको भनेर तमिलनाडु गभर्मेन्ट र टाटाको जोइन्ट भेन्चर हो यो। टाटाको टाइटन प्रोडक्ट किन खरिद गर्नुपर्छ या उपयोग गर्नुपर्छ भने यसमा एक किसिमको अलग्गै किसिमको विश्वास छ। टाटाको विश्वास भन्छौँ नि हामी, टाटाको विश्वास रहेको छ। साथै सबै प्रोडक्टहरू इन्डियामै बनेको, कम्पनीले आफैले बनाएको, मेसिन सुद्धा आफैले बनाएको प्रोडक्ट हो अनि इन्डियाको नम्बर 1 ब्रान्ड हो। नेपालमा पनि अहिले नम्बर 1 ब्रान्डमा टाइटनै चलिरहेछ। अब हामी धेरै ग्राहकहरूसँग कुरा गर्दाखेरि मेरो बाजेले टाइटन घडी लगाएको थियो भन्ने कुरा पनि हामी सुनिरहेको हुन्छौँ, त गर्व पनि लाग्छ कि टाइटन एउटा राम्रो ब्रान्ड हो होइन। बजारमा छ्यापछ्याप्ती कपी भनेर आजभोलि नयाँ शब्द डेभलप भएको छ, कपी। यहाँका जनताले कपी भनेपछि ओरिजिनलकै फोटोकपी जस्तो बुझ्छन्, तर त्यो कपी भनेको डुप्लिकेट घडी हो भन्ने बुझ्न गाह्रो भइरहेको छ मान्छेलाई। त्यही क्रममा हामीले ओरिजिनल प्रोडक्ट नै टाटाको यो टाइटन मार्फत मार्केटमा ल्याएको छौँ। हामीसँग भनौँ नि 1000 भन्दा बेसी डिजाइनहरू रहेको छ। हरेक समाजको लागि, हरेक परिवारको लागि, हरेक पकेटको लागि, हरेक उमेर समूहको लागि हामीसँग प्रोडक्ट छ। घडीका पार्खीहरूको लागि के छ त, घडीका पार्खीहरूलाई म निवेदन गर्न चाहन्छु, एकचोटि टाइटन स्टोर भिजिट गर्नुहोस् अनि तपाईँलाई चाहिँ रमाइलो नै हुनेछ। यति धेरै हामीसँग भेराइटी छ। देशभरमा हामीले 11वटा ठाउँमा स्टोर खोलिसकेका छौँ। यो हाम्रो काठमाडौँमा दुईवटा छ, काठमाडौँ र ललितपुर गरेर, अनि धरानमा छ, विराटनगर, सिमरा, वीरगन्ज, अनि दाङमा, बुटवलमा, पोखरामा, अनि यो नारायणघाटमा, अनि काठमाडौँको डोमेस्टिक एयरपोर्टमा पनि हामीले काउन्टर राखेका छौँ।
म रोशन कुमार गुप्ता, यस टाइटन चितवन अर्थात् नियोम इन्टरप्राइजेसको म्यानेजिङ डाइरेक्टर। ओपनिङको अवसरमा तपाईँको 10% डिस्काउन्ट, फ्ल्याट डिस्काउन्ट चलिरहेको छ र साथसाथै 20 ml perfume पनि पाउनुहुन्छ। टाइटन इन्डियन कम्पनी हो, यो टाटा ग्रुप अन्तर्गतको कम्पनी हो। टाइटन अन्तर्गत सबै रेन्जका सबै प्रकारका घडीहरू हुन्छ। तपाईँलाई क्याजुअल घडी चाहियो, क्याजुअल घडीहरू पनि हुन्छ। पार्टी वेयर घडी चाहियो या कसैलाई गिफ्ट दिनको लागि चाहियो, बच्चाहरूको लागि जुप घडी पनि एभाइलेबल छ। युथहरूलाई अलिकति स्पोर्ट्स मोडलहरू चाहिएको छ भने स्पोर्ट्स लुक्स भएको हाम्रो फास्ट ट्र्याक र टाइटनमा ओक्टेन सिरिजहरू एभाइलेबल छ। र विशेष हाम्रो टाइटनमा चाहिँ एज सिरिज आएको छ, टाइटन एज भनेर वर्ल्डको स्लिमेस्ट वाच, यो पनि एभाइलेबल छ। टाइटन अटोमेटिक पनि एभाइलेबल छ। रेन्ज हामीसँग 2000देखि लिएर 60,000को रेन्जसम्मको घडीहरू सबै उमेर समूहको लागि छ, महिला पुरुष सबै उमेर समूहको लागि। तपाईँको बच्चाहरूको लागि चाहियो भने जुप सिरिज छ, युथहरूको लागि चाहियो भने फास्ट ट्र्याक र ओक्टेन सिरिज छ, क्याजुअल या अफिस वेयर यो सबै एभाइलेबल छ हामीसँग। अब मार्केटमा कस्तो छ तपाईँको, धेरैजसो या नेपालको मार्केटमा या चितवनको मार्केटमा धेरैजसो कपी वाचहरू एभाइलेबल भइरहेको हुन्छ, तर हाम्रो यो चाहिँ टाइटनको जेन्युन ओरिजिनल वाच सबै टाइटन कम्पनीले आफै बनाउँछ। यसको मोडल लुक्सहरू कतैबाट कपी भएको हुँदैन। टाइटन स्मार्ट सिरिज पनि एभाइलेबल छ। टाइटन र फास्ट ट्र्याकमा स्मार्ट सिरिज छ। हामीसँग स्मार्ट सिरिजमा अहिले 7वटा मोडल एभाइलेबल छन्। अब म चितवनमै हुर्केको, पढे लेखेको सबै यहीँ चितवनवासी भएको भएर घडीको पहिल्यैदेखिको पनि एउटा व्यवसाय पनि हो।
घडीको एउटा तपाईँको मार्केट अनुसारले एउटा ल्यागिङ के थियो भने यहाँ ओरिजिनल घडीको सोरुम एउटा पनि थिएन। त्यही अवसरलाई ग्र्याब गर्दै एउटा ओरिजिनल घडीको सोरुम चाहिँ पहिलो यो चितवनको लागि चाहिँ एउटा पहिलो एक्सक्लुसिभ ब्रान्डेड घडीको सोरुम पनि सायद होला। त्यही अवसरलाई युज गर्दै हामीले यो खोलेको हौँ।